हेलो एन्ड नमस्ते, म हुँ राजन शिल्पकार। आजको भिडियोको सब्जेक्ट रहेको छ how to get free subscriber, like, follow, views and many more. त्यसको लागि मैले आज दुईटा प्लेटफर्म चुज गरेको छु। एउटा हो लिङ्क कोलाइडर र अर्को हो admifast.com। सो यो दुवै साइटबाट तपाईँले फ्रीमा ट्राफिक, सब्सक्राइबर, वेबसाइट भिजिटर र अन्य थुप्रै सोसियल सिग्नल्सहरू, सोसियल प्रमोसनहरू तपाईँले गर्न सक्नुहुन्छ। त्यसमा पनि फ्रीमा कसरी गर्ने भन्ने कुरालाई आज मैले यो भिडियोमा प्रस्तुत गर्दैछु। फर्स्ट अफ अल तपाईँले linkcollider.com, हजुर linkcollider.com site खोल्नुहोस् र यसमा रेजिस्टर गर्नुहोस्। यसमा रेजिस्टर गरिसकेपछि इमेल भेरिफाई गर्न नबिर्सिनुहोला। सेम वे admifast.com मा पनि रेजिस्टर गर्नुहोला र इमेल भेरिफाई गर्नुहोला। दुवै प्लेटफर्ममा इमेल भेरिफाई भइसकेको छ भने अब म तपाईहरूलाई स्टेप बाई स्टेप कसरी फ्रीली तपाईँले ट्राफिक, भ्युज, सब्सक्राइबर, लाइक पाउन सकिन्छ त्यो हामी अब हेर्छौँ। फर्स्ट अफ अल यो प्लेटफर्ममा तपाईँले फ्रीमा भ्युजहरू पाउनको लागि फ्री क्वाइनहरू कलेक्ट गर्नुपर्छ र यो फ्री क्वाइनहरू या टोकेनहरू जुन हामीले यो दुईटै प्लेटफर्ममा अर्निङ गर्छौँ, सेम क्वाइनहरू या टोकेनहरूलाई युज गरेर हामीले सब्सक्राइबरहरू बढाउँछौँ। त्यसको लागि तपाईँसँग क्वाइन हुन जरुरी छ। So let's see how you can earn token or coin in this platform. Link कोलाइडरबाट start गरौँ। यो हो लिङ्क कोलाइडर। लिङ्क कोलाइडरमा तपाईँले फ्रीमा कोइनहरू कलेक्ट गर्नुपर्ने हुन्छ र यो कोइनहरूलाई कलेक्ट गर्ने तरिका भनेको फेसबुक लाइक, युट्युब सब्सक्राइबर, त्यस्तै गरेर Facebook share, tweets, Twitter follower, Pinterest pin, Pinterest follower, Instagram follower, TikTok follower, Tumblr post, StumbleUpon or Mix post, WordPress post, Blogger post, auto surf र क्लिक। र सबैभन्दा सजिलो पोइन्ट कलेक्ट गर्ने तरिका भनेको अटो सर्फ हो। सो स्टार्टिङमा मैले तपाईँहरूलाई अटो सर्फबाटै पोइन्ट कलेक्ट गर्न सिकाउँछु। अटो सर्फमा क्लिक गर्नुहोला। अटो सर्फमा क्लिक गरिसकेपछि विभिन्न वेबसाइटहरू 30 सेकेन्डको लागि ओपन हुन्छ र यो 30 सेकेन्डको लागि ओपन भइसकेपछि यदि हामीले यो 30 सेकेन्डसम्म यो विन्डो ओपन राख्यौँ भने 30 सेकेन्ड पछि हामीले जतिवटा रिवार्ड टोकन भनेर यहाँ लेखिरहेको छ त्यतिवटा चाहिँ टोकन हामीले पाउँछौँ। सो अहिले हामीले 10वटा टोकन पाउँदैछौँ। सो 30 सेकेन्ड सकिसकेपछि हामीले 10वटा टोकन पाउँछौँ र 10वटा टोकन एड हुन्छ र एड भइसकेको कुरा चाहिँ यहाँ well done plus 10 token, so 10वटा token add भइसकेको छ। सिमिलरली एउटा वेबसाइट सकिने बित्तिकै नेक्स्ट वेबसाइट फेरि के हुन्छ त यहाँ ओपन हुन्छ र नेक्स्ट वेबसाइट पनि 30 सेकेन्डसम्मको लागि ओपन भइसकेपछि हामीले कोइन या टोकन पाउँछौँ। र यो सबैभन्दा सजिलो र इजी तरिका हो भन्नुको मेन कारण भनेको यो अटो सर्फ एउटा कुनै पनि ट्याबमा खोलेर तपाईँले अरू अरू काम, आफ्नो अरू अरू काम कुनै छ भने सँगै गर्न सक्नुहुन्छ। सो सँगै तपाईँले काम अरू अरू गर्दै हुनुहुन्छ र तपाईँले यहाँ चाहिँ अलरेडी कोइनहरू यसरी जस्तै मेरो 588वटा कोइनहरू कलेक्ट भइसकेको छ। तपाईँले पनि कुनै एउटा ट्याबमा linkcollider.com खोलेर कलेक्ट टोकनभित्र अटो सर्फ गर्नुभयो भने कोइनहरू कलेक्ट भइरहन्छ। र पर डे यसमा लिमिटेसन छ र पर डे लिमिटेसन जस्तै 50 एक्टिभिटिज पर डे। सो तपाईँले मात्र 50वटा एक्टिभिटी गरेर कोइन कलेक्ट गर्न सक्नुहुन्छ। सो 50वटा भन्दा धेरै तपाईँले एक्टिभिटी, सो एक्टिभिटी भन्न खोजेको जस्तै एउटा त अटो सर्फ भयो, त्यस्तै गरेर फेसबुक लाइक, युट्युब सब्सक्राइब, यिनीहरू सबै टोटलमा तपाईले 50 वटा एक्टिभिटी गर्न सक्नुहुन्छ र म्याक्सिमम एक दिनमा तपाईले 2000 वटा टोकेनसम्म चाहिँ कलेक्ट गर्न सक्नुहुन्छ। र मेरो अलरेडी 50 वटा एक्टिभिटी सकिसकेको छ। सो 50 वटा एक्टिभिटी मतलब अटो सर्फमा अलरेडी मैले 50 वटा चाहिँ अटो सर्फ या अटोमेटिकली वेबसाइटहरू खुलिसकेको छ र त्यस बापत मैले कोइनहरू कलेक्ट गरिसकेको छु। त्यो कारणले फर्दर मैले आजको दिन कोइन कलेक्ट गर्न सक्दिनँ। र तपाईले यदि धेरै कोइन कलेक्ट गर्नु छ भने तपाईले मल्टिपल एकाउन्ट बनाउन सक्नुहुन्छ र मल्टिपल एकाउन्टबाट तपाईले हरेक एकाउन्टमा 50-50 वटा एक्टिभिटिजबाट तपाईले कोइनहरू कलेक्ट गर्न सक्नुहुन्छ। यो कोइन अथवा टोकन एकपल्ट कलेक्ट भइसकेपछि बल्ल हामीले युज गर्न पाउँछौँ। सो तपाईलाई युट्युब सब्सक्राइबर चाहियो, युट्युब भ्युज चाहियो, तपाईको वेबसाइटको भिजिटर चाहियो, तपाईको फेसबुक पेजमा लाइक चाहियो, टिकटकमा फलोअर चाहियो, इन्स्टाग्राममा फलोअर चाहियो, सबै कुरा के गर्न सक्नुहुन्छ त तपाईले एड गर्न सक्नुहुन्छ। र एड गरिसकेपछि तपाईले पनि लाइक, सेयर, सब्सक्राइबरहरू मजाले कमाउन सक्नुहुन्छ। I hope तपाईले पनि यो ठाउँमा कुनै न कुनै एमाउन्ट बराबरको टोकन अलरेडी कलेक्ट गरिसक्नुभयो। सो वन्स तपाईले टोकन कलेक्ट गरिसक्नु भएको हो भने अब हामीले यो टोकनहरूलाई चाहिँ युज गर्छौँ। त्यसको लागि ड्यासबोर्ड, my website, ड्यासबोर्डको वेबसाइटभित्र यहाँ मैले अलरेडी दुईवटा एक्टिभिटी गरेर मैले आफ्नो कोइनहरू खर्च गरिरहेको छु। एउटा भनेको मेरो learnwithrajan.com को फ्रिल्यान्स डिजिटल मार्केटिङ बिजनेस भन्ने जुन आर्टिकल छ, सो त्यो आर्टिकलको लागि मैले प्रमोसन गरिरहेको छु, जसमा त्यो आर्टिकल फेसबुकमा सेयर होस्, त्यसै गरेर पिन्ट्रेस्टमा पिन होस्, ट्विटरमा ट्विट होस्, टम्बलरमा पोस्ट होस्, stumble upon, WordPress post, Blogger post गरी यो मेरो अलरेडी जस्तै फेसबुकमा 6वटा सेयर भइसकेको छ, पिन्ट्रेस्टमा 7वटा सेयर भइसकेको छ, ट्विटरमा 6वटा ट्विट भइसकेको छ, टम्बलरमा 7वटा पोस्ट भइसकेको छ। तपाईले पनि आफ्नो वेबसाइटको यसरी प्रमोसन गर्न सक्नुहुन्छ। त्यस्तै गरेर युट्युब सब्सक्राइबरको पनि देखाउँदैछु। यो प्लेटफर्ममा मैले युट्युब सब्सक्राइबर पाउनको लागि मैले आफ्नो च्यानलको लिङ्क हालेँ। सो च्यानलको लिङ्क हालिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ मैले अलरेडी 274 सब्सक्राइबर मैले पाइसकेको छु। त्यस्तै गरेर मेरो यो युट्युब च्यानल टम्बलरमा 78 टाइम्स सेयर भइसकेको छ, स्टम्बल अपनमा 90 टाइम्स सेयर भइसकेको छ, वर्डप्रेसमा सेयर भएको छ, ब्लगरमा सेयर भएको छ, ट्विटर ट्विट भएको छ, फेसबुकमा सेयर भएको छ। तपाईले कमाउनु भएको टोकेनबाट तपाईले आफूलाई चाहेको लाइक सेयर के हो त्यो तपाईले गर्न सक्नुहुन्छ। सो अब यो गर्ने कसरी त? अलरेडी मैले यहाँ दुईटा पोस्टहरू हालेको छु, जसमा मेरो मलाई चाहेको चाहेको चिजमा मैले टिक लगाएर आफ्नो वेबसाइटको प्रमोसन र आफ्नो युट्युब च्यानलको प्रमोसन गरिरहेको छु। सो हामीले यो फ्रीमा एकाउन्ट खोलेका हौँ र हामी यो प्लेटफर्मको हामी लेभल 1 मा छौँ, जुन चाहिँ फ्री मेम्बर हो, र त्यसमा हामीलाई 3वटा सम्म चाहिँ वेबसाइटहरू सबमिट गर्न दिन्छ। र यहाँ वेबसाइट भन्नाले तपाईँको वेबसाइट www.learnwithrajan.com भन्ने जस्तै वेबसाइट, त्यस्तै गरेर YouTube channel, Twitter, Instagram, Tumblr, कुनै पनि 3वटा चिज मात्र चाहिँ तपाईँले एकपल्टमा हाल्न सक्नुहुन्छ है। सो मैले नेक्स्ट अझै अर्को एउटा हाल्न सक्छु। सो त्यसको लागि मैले सबमिट अ वेबसाइटमा क्लिक गर्नुपर्छ। सबमिट अ वेबसाइटमा क्लिक गरिसकेपछि सबमिट your website. So अब मलाई के सबमिट गर्नु छ त? वेबसाइट सबमिट गर्नु छ, फेसबुक पेज सबमिट गर्नु छ, युट्युब च्यानल सबमिट गर्नु छ, पिन्ट्रेस्ट पेज सबमिट गर्नु छ, ट्विटर पेज, इन्स्टाग्राम पेज या टिकटक। सो यतिवटा कुरा मैले सबमिट गर्न सक्छु, जहाँ मैले लाइक, सेयर, फलो, सब्सक्राइबरहरू चाहिँ पाउन सक्छु। सो अलरेडी मैले वेबसाइट र युट्युब हालिसकेको छु च्यानल। सो अहिले मैले तपाईहरुलाई एज अ इक्जाम्पल Facebook page देखाउँछु र यो राख्ने तरिका सबैको सेम हो। सो मैले फेसबुक पेजमा क्लिक गरेँ। सो फेसबुक पेजमा क्लिक गरिसकेपछि मलाई मेरो पेजको नाम राख्न जरुरी छ। सो facebook.com already यहाँ आइसकेको छ URL र मेरो पेजको नाम लर्न विथ राजन। त्यस्तै गरेर पेजको कुनै टाइटल तपाईलाई राख्नु मन छ भने तपाईले राख्न सक्नुहुन्छ, जस्तै मैले लर्न विथ राजन। यो फेसबुक पेजको डिस्क्रिप्सन तपाईले लेख्नुभयो भने डिस्क्रिप्सन राम्रो लागेको खण्डमा यो पेज लाइक गरेका साथीहरूले कन्टिन्यू लाइक गरेर राख्न सक्छ, या भनौँ पोइन्ट कलेक्ट गर्ने क्रममा या टोकन कलेक्ट गर्ने क्रममा कुन पेजलाई लाइक गर्ने नगर्ने डिसिजन युजरहरूको हुन्छ। सो यदि तपाईले डिस्क्रिप्सन राम्रो लेख्नु भएको छ भने यो पेजमा लाइक्सहरू धेरै आउने चान्सेस हुन्छ। सो मैले अहिलेको लागि लर्न विथ राजन भनेर मात्र लेखेँ, डिटेलमा मैले लेखिनँ। यदि कसैले तपाईको फेसबुक पेज लाइक गर्छ भने लाइक गरेको बापत तपाईले कतिवटा टोकेन उसलाई रिवार्डमा दिने, त्यो तपाईले यो स्लाइडर युज गरेर 10 देखि 50 वटासम्म राख्न सक्नुहुन्छ। यदि तपाईलाई छिटो लाइक चाहिन्छ भने 50 राखिदिने, होइन लाइक चाहियो ढिलो भए पनि केही फरक पर्दैन भने चाहिँ तपाईले 10 मात्र राखिदिने, अरू तपाईलाई ठिक्कको चाहियो भने 20 राखिदिने है। यसरी तपाईले स्लाइडरबाट कतिवटा कोइन राख्ने हो त्यो तपाईले राख्न सक्नुहुन्छ। र यो कोइन तपाईले युट्युब सब्सक्राइबर, त्यस्तै गरेर Twitter follower, Instagram follower, Pinterest follower, TikTok follower सबैको लागि यो स्लाइडर सेमै हो, 10 to 50 हो। तपाईले 20 जति राख्दाखेरि चाहिँ बेटर हो र तपाईलाई ढिलो आओस् केही फरक पर्दैन भने चाहिँ 10 मात्र राखिदिने। त्यसपछि I am not a रोबोटमा click गर्नुहोस्। ओके, त्यसपछि सबमिट। सो मेरो पेज सबमिट भइसकेको छ। सो यो सबमिट भएको वेबसाइट हेर्नको लागि फेरि ड्यासबोर्डमा गएर my website, ड्यासबोर्डमा गएर my website, ड्यासबोर्डमा गएर my website गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ मेरो फेसबुक पेज यहाँ आइसकेको छ। त्योभन्दा अगाडिको मेरो वेबसाइट, त्यसपछि मेरो युट्युब च्यानल भयो। यो मेरो फेसबुक पेज अरू कसैले टोकन रिवार्डको रूपमा पाउनको लागि फेसबुकमा सेयर गर्न चाहन्छ र अर्निङ गर्न चाहन्छ भने एलाउ गर्ने कि नगर्ने, टिक लाउनुको अर्थ एलाउ अथवा इनेबल, अनटिक गर्यो भने चाहिँ not allow. जस्तै मेरो फेसबुक पेज हो, कसैले सेयर गर्छ भने राम्रै हो, त्यही भएर मैले यसमा सेयरमा पनि टिकै लगाएको छु। र होइन मलाई फेसबुक लाइक मात्र चाहियो भने चाहिँ तपाईँले के गरिदिने, यसलाई हटाइदिने, यो फेसबुक लाइकलाई मात्र टिक, यो ग्रिन कलरमा टिक जुन देखिरहनु भएको छ टिक लगाइराख्ने, अरू सबै तपाईँले के गरिदिने त हटाइदिने, जसले गर्दाखेरि तपाईँको कोइनहरू अब फेसबुक लाइकको लागि मात्र युज हुने भयो। तपाईसँग धेरै कोइन छ र तपाईँको यो पेजलाई या कुनै तपाईँको वेबसाइटलाई या तपाईँको युट्युब च्यानललाई धेरै ठाउँमा सेयर होस् भन्ने चाहनुहुन्छ भने चाहिँ सबैतिर टिक लाउने, होइन भने तपाईँको स्पेसिफिक रिक्वायरमेन्ट जे छ त्यसमा मात्र टिक लाउने। तल तपाईँले हेर्न सक्नुहुन्छ, जस्तै यो मेरो वेबसाइटको लिङ्क हो। सो वेबसाइटको लिङ्क हाल्दाखेरि फेसबुक लाइक त हुँदैन, सो मैले फेसबुक लाइक अनटिक गरिदिएँ। त्यसपछि अटो सर्फ र क्लिक वेबसाइटलाई पनि मैले अनटिक गरिदिएँ, किनभने मलाई यहाँबाट 30 सेकेन्डको भिजिटर चाहिँदैन। 30 सेकेन्डको भिजिटरले मेरो वेबसाइटको बाउन्स रेट हाई गरिदिन्छ। त्यस्तै गरेर युट्युब सब्सक्राइबर, सो यो युट्युब च्यानलको सब्सक्राइबर मात्र मलाई चाहिन्छ अहिलेको लागि, त्यही भएर मैले युट्युब सब्सक्राइबरमा मात्र टिक गरेँ। कुनै बेला यहाँ मसँग धेरै कोइन भएको बेला मैले के गरेँ त टम्बलरमा पनि मेरो यो युट्युब च्यानलको प्रमोसन होस् या सेयर होस्, त्यस्तै गरी StumbleUpon, WordPress, Blogger, Twitter tweet, Facebook share, चारैतिर चाहिँ मेरो यो च्यानलको प्रमोसन होस् भनेर मैले सबैतिर टिक लगाएको थिएँ। सो टिक लाउने नलाउने भनेको चाहिँ तपाईँको रिक्वायरमेन्टमा डिपेन्ड गर्छ र तपाईँसँग कोइन धेरै छ भने सबैतिर टिक लगाउँदा राम्रो। यदि तपाईँसँग कोइन धेरै छैन भने मात्र तपाईँलाई जे जे स्पेसिफिक चिज चाहिएको छ त्यो सब्सक्राइबर, लाइक, भिजिट, सेयर के हो त्यसलाई मात्र चाहिँ टिक लगाउनु, अरू सबैलाई अनटिक गरिदिने। यो भयो वेबसाइट हाल्ने र वेबसाइट हालिसकेपछि त्यसभित्र तपाईँले आफ्नो के के एक्टिभिटी होस् भन्ने चाहनुहुन्छ त्यसलाई टिक गर्ने र अनटिक गर्ने। तपाईँलाई लाग्छ कुनै वेबसाइट एड गर्नु पर्यो या डिलिट गर्नु पर्यो भने एकदम सिम्पल छ। मानौँ यो पेज मलाई डिलिट गर्नु छ भने सेटिङमा क्लिक गर्ने, यहाँ हेर्नुहोस् त रिमुभ अथवा पज अथवा एडिट। तपाईँलाई एडिट गर्न मन लाग्यो, लिङ्कमा केही प्रब्लम आयो, लिङ्क मिलेन, एडिट गर्न सक्नुहुन्छ। पज भनेको चाहिँ अब यो मेरो फेसबुक पेजबाट अरू कसैले पनि अर्निङ गर्न सक्दैन, किनभने यो वेबसाइट या यो फेसबुक पेज मैले पज गरेको छु, सो कुनै पनि एक्टिभिटी हुँदैन। मलाई युट्युब सब्सक्राइबर मात्र अहिलेको लागि चाहिएको छ भने मैले सेटिङमा गएर अहिले मैले यसलाई पज गरिरहेको छु, सो यसलाई मैले रन गरिदिन्छु। यस, त्यसपछि यो सबै टम्बलर पोस्ट, स्टम्बल पोस्ट यिनीहरू सबै चाहिन्छ भने टिकै लाउने, नत्र चाहिँ यिनीहरूलाई पनि हटाइदिने। र मानौँ मलाई यो चिज चाहिँ हटाउनु पर्यो, यो वेबसाइट हटाउनु पर्यो भने सेटिङमा क्लिक गर्ने र रिमुभ, सिम्पली यस। सो अब यो रिमुभ भयो। अब हामीसँग दुईवटा छ, दुईवटामा यो एक्टिभ भयो भने यो के छ त, यो पज छ। सो यसलाई पनि तपाईँले फेरि अनपज, रिज्युम या भनौँ रन गर्न सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो Facebook page, Instagram page, Twitter page, YouTube च्यानललाई promotion गर्न सक्नुहुन्छ र कुनै प्रमोसन तपाईँलाई पुग्यो भने तपाईँले त्यसलाई पज गर्न सक्नुहुन्छ या रिमुभ गर्न सक्नुहुन्छ। I hope तपाईँले बुझिसक्नुभयो र एकपल्ट ट्राई गरेर हेर्नुहोला, एकदम सजिलो छ। र केही नबुझेको खण्डमा रिपिट गरेर यो भिडियोलाई हेर्नुहोला। अब हामी एडमी फास्टमा हेर्छौँ। सो एडमी फास्टमा पनि सिमिलर नै हो र एडमी फास्ट सबैभन्दा अगाडि आएको र एकदम पपुलर साइट हो भने लिङ्क कोलाइडर आएको धेरै भएको छैन, बट यसमा एडिसनल फिचरहरू जस्तै यो एकैपल्ट टम्बलरमा पनि पोस्ट, स्टम्बल अपनमा पनि पोस्ट, वर्डप्रेसमा पनि पोस्ट, ब्लगरमा पनि पोस्ट, एडिसनल फिचर भएको कारणले लिङ्क कोलाइडर अहिले फेमस हुँदै आएको छ भने एडमी फास्ट फेमस छ र यो चाहिँ धेरै पुरानो हो। ओके, यो हो मेरो एडमी फास्ट एकाउन्ट। सो एडमी फास्टमा मसँग अहिले 66वटा पोइन्ट छ या कोइन छ। त्यसलाई मैले युज गरेर यो प्लेटफर्मबाट पनि मैले सोसियल सिग्नल्सहरू एक्सचेन्ज गर्न सक्छु या पाउन सक्छु। यो प्लेटफर्ममा पोइन्टहरू कलेक्ट गर्ने या टोकनहरू कलेक्ट गर्ने मेथडहरू सबै यिनीहरू यहाँ दिएको छ। यहाँ फ्री पोइन्ट भनेर भनिएको छ। सो यो फ्री पोइन्टहरू सबै के हो त, हामीले पोइन्टहरू कलेक्ट गर्न सक्ने मेथड भयो। त्यसमा हिट वेबसाइट भनेको चाहिँ अघि हामीले अटो सर्फ भने चाहिँ सेम यही नै हो। यसमा मैले क्लिक गरेँ। सो यहाँ हेर्नुहोस् त, 6वटा कोइन मैले रिसिभ गर्दैछु। 6वटा कोइन रिसिभ कहिले गर्छु, जब यो जिङ्गल फर अल भन्ने वेबसाइट 30 सेकेन्डको लागि रन हुन्छ। सो अहिले हाम्रो 17 सेकेन्ड, 16 सेकेन्ड बाँकी छ। यो 30 सेकेन्ड कम्प्लिट यो विन्डो हामीले ओपन गरेर राख्यौँ भने हामीले अब 6वटा कोइन पाउँछौँ। र यो पोइन्ट कलेक्ट गरिसकेपछि जसरी लिङ्क कोलाइडरमा हामीले युज गर्यौँ त्यसरी नै हामीले हाम्रो च्यानललाई सब्सक्राइब गराउनको लागि या फेसबुक पेजमा लाइक बढाउनको लागि हामीले युज गर्छौँ। सो अहिले अटो सर्फ या भनौँ वेबसाइट हिटमा कुनै अरू एडिसनल वेबसाइटहरू छैन। सो त्यही भएर यहाँ no item in this network for now, please try later भनेको छ। त्यसलाई मैले क्लोज गरिदिएँ। अलरेडी मसँग अघि 66, 7, 66 plus 6, 72 coin थियो, अहिले 40वटा मात्र भयो है। यो 40वटा मात्र किन भएको भने मैले यहाँ अलरेडी वेबसाइटहरू हालेको छु, त्यो वेबसाइटहरूमा कोइनहरू युज भयो। सो एड गर्ने तरिका भनेको चाहिँ एड साइट स्ल्यास पेज। My साइटभित्र तपाईँले देख्न सक्नुहुन्छ मेरो युट्युब च्यानल युज भइरहेको छ र यो मैले युट्युब च्यानल एड गरिसकेपछि एउटा क्लिक गरेको बापत मैले 10वटा कोइन मैले खर्च गर्छु भनेर राखेको छु भने मैले अलरेडी यो ठाउँबाट 36जना सब्सक्राइबर पाइसकेको छु। जस्तै लिङ्क कोलाइडरबाट तपाईँले हेर्न सक्नुहुन्छ 274जना सब्सक्राइबरहरू पाएको छु भने एडमी फास्टबाट मैले 36जना सब्सक्राइबरहरू पाएको छु। सो अहिले त्यही भएर लिङ्क कोलाइडर चाहिँ अलिकति पपुलर रूपमा छ भन्न खोजेको हो। अलरेडी मैले 36जना सब्सक्राइबर पाइसकेको छु। अब तपाईँले पनि आफ्नो च्यानल हाल्ने हो भने एड साइट स्ल्यास पेजमा जाने। एड साइट अर पेजमा मैले क्लिक गरिसकेपछि यो पेज खुल्यो। सो यो पेजमा मैले वेबसाइट हिट भनेर राखेँ। वेबसाइट हिट भनेको अटो सर्फ गरे जस्तै हो। सो यहाँ मैले आफ्नो लर्न विथ राजन भनेर वेबसाइट हालिसकेको छु र कन्ट्रिजमा तपाईँको यो वेबसाइट हिट कुन कुन कन्ट्रीबाट चाहिँ गराउन चाहनुहुन्छ, वर्ल्ड वाइड गर्नुभयो भने कुनै पनि कन्ट्रीको मान्छेले तपाईँको वेबसाइट भिजिट गर्न सक्नुभयो या भनौँ यो वेबसाइट हिट गर्न सक्नुभयो र तपाईँले कन्ट्री स्पेसिफिक चुज गर्नुभयो भने पर्टिकुलर कन्ट्रीको मान्छेले मात्र चाहिँ तपाईँको वेबसाइट भिजिट गर्न सक्छ। अहिलेको लागि मैले नेपाल एउटा सेलेक्ट गरेर यहाँ अलरेडी राखिसकेको छु। त्यस्तै भएर यहाँ वान सेलेक्टेड भनेर आएको, title learn with Rajan, URL मैले आफ्नो वेबसाइटको युआरएल हालेँ र यो युआरएल हाल्ने क्रममा WWW गरेर टाइप गरेर राख्दाखेरि नलिन सक्छ। सो त्यसको लागि तपाईँले आफ्नो वेबसाइट खोल्ने र आफ्नो वेबसाइट खोलिसकेपछि माथि जुन यो क्वेरी बार छ त्यो क्वेरी बार या युआरएल बार छ यसलाई तपाईँले कपी गर्ने, कन्ट्रोल ए कन्ट्रोल सी गरेर कपी गर्ने र यो ठाउँमा आएर पेस्ट गर्ने। त्यसपछि टोटल क्लिक र डेली क्लिक, तपाईँले टोटल क्लिक र डेली क्लिकको लिमिटेसन तपाईँले राख्न सक्नुहुन्छ। जस्तै मानौँ मलाई टोटल वेबसाइट हिट टोटलमा 1000वटा मात्र चाहिन्छ र डेली मलाई 50वटा मात्र चाहिन्छ भने चाहिँ तपाईँले यहाँ राख्न सक्नुहुन्छ। पहिला यसलाई अन गर्ने, त्यसपछि अब डेली जस्तै टोटल 1000 क्लिक, डेलीमा मानौँ 50 क्लिक, यसरी पनि तपाईँले लिमिटेसन छुट्याउन सक्नुहुन्छ। र यो वेबसाइट हिट गरे बापत तपाईँले 5 देखि 50 सम्मको रेन्जमा सिपिसी हाल्नुपर्छ र यो सिपिसी भनेको चाहिँ सिम्पली यो पोइन्ट हो भनेर बुझ्न सक्नुहुन्छ। Save changes. अघि मेरो एचटिटिपी हुँदाखेरि लिएन, सो मैले एचटिटिपिएस राखेँ। Save changes. Okay, so मेरो एउटा वेबसाइट यहाँ छ र यो युट्युब च्यानल। सो यहाँ नोटिस के दिएको छ भने अटोमेटिकली जब सिपिसी 0 हुन्छ या 0.0 हुन्छ त्यो चाहिँ अटोमेटिकली पज हुन्छ। र अर्को 20 दिनमा एकचोटि तपाईँले लगइन गर्नु भएन भने पनि यो चाहिँ तपाईँको एक पज हुन्छ। यसरी तपाईँले आफ्नो वेबसाइट हाल्न सक्नुहुन्छ, युट्युब च्यानल हाल्न सक्नुहुन्छ, थुप्रै अरू सोसियल च्यानल्सहरू तपाईँले हाल्न सक्नुहुन्छ जुन जुन तपाईँले एड साइट स्ल्यास पेज गर्दाखेरि यो टाइपभित्र जति पनि सर्भिसेसहरू छ, यो सबै सर्भिसेसहरू तपाईँले फ्री कोइन अर्न गरिसकेपछि युज गर्न सक्नुहुन्छ। So Instagram like, follower, Twitter like, Twitter retweet, tweet, follower, YouTube views, YouTube video like, YouTube subscriber, like, follower, fan सर्भिसेसहरू लिन सक्नुहुन्छ। र यो सर्भिसेस लिनको लागि तपाईँसँग यहाँ कोइनहरू धेरै हुन जरुरी छ। र यो सबै मेथड भनेको कोइनहरू कलेक्ट गर्ने मेथडहरू हो। सो एक दुईवटा मैले अरू ट्राई गरेर तपाईँहरूलाई देखाउँदैछु। मानौँ युट्युब भ्युज, युट्युब भ्युजमा क्लिक गरेँ। सो युट्युब भ्युजमा क्लिक गरिसकेपछि मैले कति सेकेन्डको लागि हेर्नुपर्छ? 30 सेकेन्डको लागि हेर्नुपर्छ, जसबाट मैले 8 पोइन्ट पाउँछु। View video. So view video गरिसकेपछि हामीले जबसम्म यो विन्डो आफै अटोमेटिकली क्लोज हुँदैन, सो जबसम्म यो अटोमेटिकली क्लोज हुँदैन तबसम्म हामीले ओपन गरेर राख्छौँ। सो यो भिडियो 30 सेकेन्डसम्म ओपन भइसकेपछि हामीले 8 पोइन्ट पाउँछौँ। ओके, सो 30 सेकेन्ड भइसकेको छ। सो 30 सेकेन्ड भइसकेपछि अटोमेटिकली फेरि अरू अरू भिडियोहरू प्ले हुन्छ। सो यहाँ मेरो अलरेडी 88 पोइन्ट भइसकेको छ। यसरी तपाईँले युट्युब भ्युजबाट पनि पोइन्टहरू कलेक्ट गर्न सक्नुहुन्छ। सो फ्रीमा कसरी युट्युब च्यानलको सब्सक्राइबर बढाउने, भिडियोजको भ्युज बढाउने, फेसबुक पेजमा लाइक बढाउने, टिकटकमा फलोयर बढाउने, इन्स्टाग्राममा फलोयर बढाउने, सबै कुरा तपाईँले हेरिसक्नुभयो, बुझिसक्नुभयो। ट्राई गर्नुहोला र तपाईँको आफ्नो सोसियल च्यानल्सहरूको ग्रो होस्, यही शुभकामनाका साथ आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। प्लिज च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। Thank you.